लसो नमस्कार फ्याफुल्ला सबैजनालाई जय मसीह। ल हौ ग्याबा आयो, ग्याबाको आलु यसपालि भाउ नपाएको कारणले मैले खनेको थिएन, त्यही भएर तपाईँहरूको बिचमा देखाएँ। अनि यो समय चाहिँ तपाईँहरूको बिचमा फेरि पनि यो ग्याबाको फर्मभित्र धेरै समय भयो है नदेखाएको। ल तपाईँहरू हेर्न सक्नुहुन्छ, यो ग्रुप चाहिँ असोजको 19 गते ल्याएको ग्रुप हो। ल हेर केही खाना दिन्छ कि भनेर आइहाल्यो नि, अनि सुतिरहेको पनि। अनि यो असोज 19 गते, यो चाहिँ माघको चाहिँ 8 गते ल्याएको यो। अनि त्योभन्दा उतापट्टिको चाहिँ पुसको 2 गते लिएर आएको। अनि यो दुईवटा ग्रुप छ, तिनवटा ग्रुप छन् जसमध्येमा। अनि यिनीहरू चाहिँ अब फुलुस आउने बेला भयो है। यिनीहरू चाहिँ फोहोरभित्र सुतेछ, हेर्नुहोस् एकदमै फोहोरी जात हो, के गर्नु, मासु यसैको मिठो हुन्छन्। ल यिनीहरू चाहिँ पुसको 8 गते, यो चाहिँ माघको चाहिँ पुसको 2 गते ल्याएको, यो चाहिँ माघको 8 गते ल्याएको है। हेर्न सक्नुहुन्छ यिनीहरू, हेर्नुहोस् त, हेर्नु खाना दिन्छ कि भनेर। यो पुसको 2 गते ल्याएको, सरी मङ्सिरको 2 गते ल्याएको है, मङ्सिरको 2 गते यो दुईवटा ग्रुप। यिनीहरू पनि बढ्दैछ है। अब ग्याबा फर्म त्यति खासै व्यवस्थित तरिकाले चाहिँ मैले पाल्न सकेन, किनभने पहिलो अनुभवी, पहिलोचोटि भएको कारणले अलि अनुभवी विहीन भएको कारणले आज यस्तो भएको छ। अब पछि चाहिँ बनायो भने अब चाहिँ मैले जानेको छु है यो बनाउन। हुन्छ, तपाईँहरू सबैजनाले यो ग्याबाको च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला, सबैजनाले हेरेर साथ दिनु होला है। ग्याबाको पनि अब पैसा आउने बेला भइसकेको छ। धन्यवाद सबै।